नमस्ते, म बितकाम पुष्कल रियल डिट्सबाट बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ लङ एन्ड डिप ब्रिदिङ किन गर्ने भनेर, लामो र गहिरो सासको के फाइदाहरू छन् र लामो र गहिरो सास कसरी फेर्न सकिन्छ त्यसका केही मेथडहरू र लामो र गहिरो सासको केही महत्त्वहरू जुन चाहिँ प्रसिद्ध व्यक्तिहरूले भन्नुभएको छ त्यसको बारेमा पनि चर्चा गर्ने नै छौँ। र लामो र गहिरो सासको बारेमा चर्चा गर्नुभन्दा पहिला श्वास त हामीलाई सबैलाई थाहा नै छ, जन्मेदेखि नमरुन्जेल हामी सास फेर्छौँ। र अहिलेको जुन समय छ, अहिलेको समयमा चाहिँ धेरै व्यक्तिहरूले के भन्नुभएको छ भने जति जति मान्छे सभ्य हुँदै गइरहेको छ त्यति त्यति मान्छेको श्वास चाहिँ सतही हुँदै गइरहेको छ, त्यति त्यति गहिरो छैन। गहिरो लङ एन्ड डिप ब्रिदिङ, गहिरो र लामो श्वासले जुन मानिसहरूको स्वास्थ्यलाई एकदम राम्रो बनाउँछ त्यसको बेनिफिटहरू चाहिँ आजकल मानिसहरूले हामीहरूले लिन सकिरहेको छैनौँ भनेर ठुल्ठुला व्यक्तिहरूले भन्नुभएको छ। र श्वास हामीले सधैँ लिइरहेको चिज हो, श्वास लिनलाई पैसा तिर्नु परेको छैन अहिलेसम्म। र श्वास चाहिँ लिन छोड्यौँ भने वा भुल्यौँ भने हाम्रो मृत्यु पनि हुन्छ। त्यसकारण श्वास लिन छोड्ने कुरै पनि भएन। त्यसकारण चाहिँ अर्को इम्पोर्टेन्ट के चिज छ भन्दाखेरि श्वासलाई अलिकति टेक्निक जानेर गहिरो लामो बनाइदिँदा बित्तिकै थुप्रै फाइदाहरू हामीले गहिरो लामो श्वासका पाउने छौँ। र यो टेक्निक पनि साइड इफेक्टै छैन, गहिरो लामो श्वास फेर्नेको साइड इफेक्ट छैन। ख्याल गर्नु कुरा के छ भन्दाखेरि कोही विशेषज्ञ वा आचार्य, योगाचार्य, योगा सम्बन्ध धेरै नलेज राख्ने व्यक्तिहरू वा डक्टर वा यस सम्बन्धी जानकार व्यक्तिसँग केही समय निकालेर वा उहाँको ट्रेनिङमा गएर, उहाँको वर्कसपमा गएर हामीले यो चिज सिक्न सक्छौँ वा युट्युब हेरेर पनि सजिलै सिक्न सक्छौँ र घरमा त्यसलाई चाहिँ लागू गर्न सक्छौँ र त्यसको बेनिफिट लिन सक्छौँ। सबभन्दा पहिला यसको बारेमा चर्चा गर्नुभन्दा पहिला हामी यसको फाइदाहरूबाट सुरुवात गरौँ। गहिरो र लामो श्वासले हामीलाई के के फाइदा दिन सक्छ त? गहिरो र लामो श्वास फेर्ने बित्तिकै जुन हाम्रो फोक्सो छ, भनिन्छ आजकलको समयमा 70% जुन फोक्सो छ त्यतिले मात्र 70% फोक्सोले मात्र काम गरिरहेको छ। किन भन्दाखेरि फोक्सोमा जुन छिद्र, सानसाना छिद्रहरू हुन्छन् जहाँ चाहिँ अक्सिजन क्यारी हुन्छ, जहाँ अक्सिजन होल्ड हुन्छ, त्यो 70% मात्र त्यसले काम गरिरहेको छ। किन भन्दाखेरि अरू 30% चाहिँ मा अक्सिजन पुगिरहेको छैन, किनभने हामी लङ एन्ड डिप ब्रिदिङ गर्नै छोडिसक्यौँ। गहिरो लामो श्वास हामीले लिन थाल्यौँ भने, त्यसको अभ्यास गर्न थाल्यौँ भने पक्कै पनि हाम्रो फोक्सो जुन छ त्यो 70बाट 80, 90, 100 पनि हुनसक्छ। र गहिरो लामो श्वास फेर्ने बित्तिकै हाम्रो शरीरमा अक्सिजन बेसी जान्छ। अक्सिजन जाने बित्तिकै हाम्रो जुन रगतको जुन चाहिँ फ्लो छ जुन त्यो 25%ले वृद्धि हुन्छ भनेर डक्टरहरू भन्नुहुन्छ वा यो जो चाहिँ श्वास प्रश्वास जानकार विज्ञहरूले भन्नुहुन्छ कि 25% हाम्रो ब्लड जुन स्लो बग्थ्यो त्यो अलिकति फास्ट बग्न सुरु गर्छ। यदि ब्लड फास्ट बग्ने बित्तिकै हाम्रो ठाउँ ठाउँमा जहाँ जहाँ पुग्नुपर्ने कुला कन्देरी भनौँ टिस्युको एकदम भित्र डिप टिस्युहरूमा पनि चाहिँ रगत राम्ररी फ्लो हुन्छ। र अर्को कुरा रगतको क्वालिटी पनि राम्रो हुन्छ, किनभने अक्सिजन म्याक्सिमम क्यारी गरेको हुन्छ। र अक्सिजन म्याक्सिमम रगतमा क्यारी भएपछि जुन हाम्रो ब्रेनलाई, हाम्रो पुरा शरीरको लाई चाहिने अक्सिजनको 20% अक्सिजन हाम्रो ब्रेनलाई चाहिरहेको हुन्छ, त्यो पनि सजिलै हाम्रो ब्रेनले 20% अक्सिजन पाइरहेको हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि यदि हामीले लङ एन्ड डिप ब्रिदिङ गऱ्यौँ भने हाम्रो जुन ब्लड छ, ब्लडको नेचर अल्कलाइन हुनुपर्छ। ब्लडको नेचर अल्कलाइन हुनलाई चाहिँ लङ एन्ड डिप ब्रिदिङले हेल्प गर्छ। किन भनेदेखि यदि हाम्रो शरीरमा कार्बन डाइअक्साइड बेसी भयो भने हाम्रो पुरा ब्लड एसिडिक नेचरको हुन्छ। लङ एन्ड डिप ब्रिदिङ गर्दाखेरि हामीसित भएको कार्बन डाइअक्साइड जान्छ, शरीरको कार्बन बाहिर जाने हुनाले, र हाम्रो एसिडिक नेचर कम हुन्छ र अल्कलाइन नेचर बढ्छ। अल्कलाइन नेचर बढ्ने बित्तिकै यसले अर्को बेनिफिट के गर्छ भन्दाखेरि अल्कलाइन रगतको नेचर अल्कलाइन नै हुनुपर्छ। रगतको नेचर भनिन्छ 7.36देखि 7.74सम्म जुन ब्लड अल्कलाइन हुनुपर्छ। लगभग हाम्रो डिप एन्ड लङ ब्रिदिङ गर्ने बित्तिकै हाम्रो रगतको क्वालिटी अल्कलाइन नै भइहाल्छ। अल्कलाइन हुने बित्तिकै चाहिँ ब्लडले इजिली जस्तो फुड सप्लिमेन्टहरू, भिटामिन, मिनरल्सहरू एब्जर्ब गर्न सक्छ। एब्जर्ब गर्ने बित्तिकै त्यो हाम्रो ठाउँ ठाउँमा जहाँ चाहिन्छ त्यहाँ पुर्याउन सक्छ। र के छ भनेदेखि हाम्रो जुन ब्रेन छ, ब्रेनलाई लगभग 25% ग्लुकोज चाहिन्छ जुन हाम्रो पुरै शरीरलाई चाहिन्छ। र अल्कलाइन नेचरको भएको हुनाले, अक्सिजनेटेड भएको ब्लड भएको हुनाले इजिली त्यो ग्लुकोज पनि हाम्रो चाहिँ ब्रेनसम्म इजिली पुग्छ। यसरी यसको थुप्रै फाइदाहरू छन्। अरू फाइदा के छ भन्दाखेरि अक्सिजन बेसी अक्सिजन जाने बेला हाम्रो डाइजेसन राम्रो हुने र अर्को डाइजेसनको साथसाथै अर्को चिज के बेनिफिट हुन्छ भन्दाखेरि लङ एन्ड डिप ब्रिदिङ गर्ने बित्तिकै इन्ड्रोफिल्स हाम्रो सेक्रेट हुन्छ जुन केमिकल, त्यो इन्ड्रोफिल्स सेक्रेट हुने भनेको इन्ड्रोफिल्सको नेचर के छ भन्दाखेरि नेचुरल पेन किलर हो। जस्तो स्ट्रेस भयो, बडीमा भएको पेनहरूलाई यसले रिलिफ गर्छ। र यदि हाम्रो शरीरमा जुन दिनभरिको थकावट छ वा स्ट्रेस छ, यदि लङ एन्ड डिप ब्रिदिङ गर्ने बित्तिकै त्यो हरायो भने हामीलाई ताजापन महसुस हुन्छ, इनर्जेटिक हामीले महसुस गर्छौँ होइन। त्यसपछि अर्को के छ भन्दाखेरि हाम्रो जुन भेनहरू छ, जुन नसाहरू छ र जुन लिम्फेटिक सिस्टम छ बडीको, त्यो नसाहरूलाई अरू चिजले, पानीले त्यति राम्ररी क्लिन गर्न सक्दैन जति लङ एन्ड डिप ब्रिदिङले क्लिन गर्छ। गहिरो लामो श्वास फेर्दाखेरि हाम्रो नसाहरू पनि शुद्ध हुन थाल्दछन्। र अर्को यसले इनर्जेटिक त हामीलाई बनाउँछ नै। कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने जो व्यक्ति चाहिँ बेसी अक्सिजन शरीरमा हुन्छ त्यो व्यक्ति पोजिटिभ हुन्छ, उसका विचारहरू बेसी राम्रा, उसका विचारहरू चाहिँ चल्न थाल्छन् वा राम्रो विचार उसमा आउँछ। लङ एन्ड डिप ब्रिदिङको अर्को बेनिफिट के छ भन्दाखेरि लङ एन्ड डिप ब्रिदिङ गर्ने जनावर हामीले मान्छौँ कछुवालाई। कछुवाको एज पनि धेरै छ, भनिन्छ 250देखि 300 वर्षसम्म कछुवा बाँच्न सक्छन्। लङ एन्ड डिप ब्रिदिङ लिने व्यक्तिको पनि आयु पनि बढ्दै जान्छ। र कतिपय चाहिँ ठुल्ठुला सन्त पुरुषले के भन्नुभएको छ भने प्रत्येक व्यक्तिको सास चाहिँ काउन्ट गरेको हुन्छ अरे। यति लाखचोटि सास फेर्ने वा यति लाखौँचोटि उसले सास फेर्छ भनेर पहिले लेखिएको हुन्छ। यदि उसले छिटछिटो सास फेर्यो भने छिटछिटो त्यो सास सिद्धिन्छ र ऊ चाहिँ उसको छिटो दिएर ल त्यसलाई सासलाई अलिक डिप गहिराई बनाउँदाखेरि उसको एज बढ्दै बढ्छ, किन सानो काउन्ट चाहिँ ढिलो हुँदै जाने भएर चाहिँ उसको एज पनि बढ्छ भनेर कतिपय सन्त पुरुषले पनि भन्नुभएको छ। त्यसकारण यो गहिरो र लामो जुन हामीले ब्रिदिङ गर्छौँ त्यसको अनन्त फाइदाहरू छ, थुप्रै फाइदाहरू छ। इनर्जेटिक हुने, स्ट्रेस हराउने, डाइजेसन राम्रो हुने, ब्लड प्युरिफाई हुने, अनुहारमा तेज आउने, यी कुरा त थुप्रै बेनिफिटहरू छ यी बाहेक पनि। र तर हाम्रो चाहिँ श्वास चाहिँ गहिरो र लामो छ कि छैन भनेर कसरी पत्ता लगाउने, सानो पत्ता लगाउने टेक्निक छ। हामी चाहिँ कि त के गर्छौँ भनेदेखि सास लिन्छौँ र फाल्छौँ, कि त इन्हेल गर्छौँ कि त एक्सहेल गर्छौँ। यदि हामी एउटै चिज कि त इन्हेल कि त एक्सहेल एउटै चिज काउन्ट गरौँ भने एक मिनट हाम्रो स्टप वाच वा मोबाइलको स्टप वाच वा घडीको स्टप वाच युज गरेर हामीले चाहिँ काउन्ट गर्न सक्छौँ। यदि काउन्ट गर्दाखेरि फालेको वा लिएको सास मात्रै काउन्ट गर्दाखेरि यदि 15 भन्दा बेसी 17, 18, 20, 25 छ भने हाम्रो सास चाहिँ गहिरो छैन। सामान्यतया मानिसको श्वास चाहिँ एक मिनटमा 15 चोटि हामी लिन्छौँ वा फाल्छौँ। यसलाई हामीले अलिकति गहिरो बनाउन सक्छौँ ब्रिदिङ एक्सर्साइजहरू, ब्रिदिङका जुन विधिहरू सिकेर यसलाई गहिरो बनाउन सक्छौँ। गहिरो बनाउने बित्तिकै यसलाई चाहिँ 12मा, 10मा, 8मा ल्याउन सक्छौँ। भनेपछि सन्त पुरुषहरूको त 5-6 पनि हुन्छ एकदम लामो गहिरो सास फेर्ने हुनाले हामीले 10, 12, 8सम्म पुर्याउन सक्छौँ। यदि हाम्रो के छ भनेदेखि यो श्वास चाहिँ गहिरो हुने बित्तिकै अर्को के बेनिफिट पाउँछौँ भन्दाखेरि हाम्रो जुन चाहिँ विचार जुन चल्छ नि, भनिन्छ विचार चाहिँ 60,000 एक दिनमा विचार चल्दछ गरेर सामान्यतया मान्छेको। यदि 60,000 नमानेर हामीले सोचौँ, 8 घन्टा हामी सुत्यौँ र हामीसँग चाहिँ 16 घन्टा बचेको छ भने सरदर हामीले एक मिनटमा 20वटा विचार चल्यो भने जोड्दा पनि 15-16 हजारभन्दा बेसी हाम्रो विचार चल्ने हुन्छ।
धेरै विचार चल्नाले धेरै इनर्जी लस हुन्छ। धेरै इनर्जी लस हुने बित्तिकै हामीलाई फटिक थकाइ लाग्न थाल्दछ। यदि गहिरो लामो सास लिने बित्तिकै हाम्रो इनर्जी सेभ हुन्छ, हामी चाहिँ के हुन्छ, शान्त हुन्छौँ र हामी चाहिँ आनन्दको पनि महसुस गर्छौँ। र गहिरो र लामो श्वास चाहिँ जुन हामी फेर्छौँ, गहिरो र लामो सास फेर्ने बित्तिकै जुन हाम्रो चाहिँ मुड पनि चेन्ज हुन्छ। हामीसँग यदि हामी चाहिँ क्रोधमा थियौँ वा चाहिँ हामीलाई चाहिँ बोर्डम फिलिङ भइरहेको छ, निराशाको विचारहरू आइरहेको छ भने गहिरो लामो श्वासले पनि ती चाहिँ फिलिङलाई पनि ट्रान्सफर गर्दछ। र यसरी गहिरो लामो श्वासको चाहिँ थुप्रै बेनिफिटहरू छ। र यसको गहिरो लामो श्वासको बारेमा धेरै सन्त पुरुषहरू, आचार्यहरू र चाहिँ जति आध्यात्मिक व्यक्तिहरूदेखि लिएर हेल्थसँग रिलेटेड व्यक्तिहरू जसले थेरापीहरू, ब्रिदिङ एक्सर्साइजहरू, श्वास प्रश्वासको वर्कसपहरू गराउनुहुन्छ, उहाँहरूले पनि थुप्रै श्वास प्रश्वास, गहिरो लामो श्वास प्रश्वासको बारेमा धेरै कुराहरू भन्नुभएको छ। त्यसै मेरो परम गुरु ओशोले, सद्गुरु ओशोले पनि चाहिँ श्वास प्रश्वासको बारेमा चाहिँ धेरै कुरा भन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ क्रोध हुँदाखेरि हाम्रो श्वासको जुन गति, रिदम, लय एक किसिमको हुन्छ। हामी कामुक हुँदाखेरि हाम्रो श्वासको गति एक किसिमको हुन्छ। हामी कुनै एक्सर्साइज गर्दाखेरि श्वासको गति एक किसिमको हुन्छ। हाम्रो गहिरो ध्यानमा वा समाधिमा हुँदाखेरि श्वासको गति एक किसिमको हुन्छ। यसरी श्वास गहिरो छ वा फितलो छ, यसले हाम्रो पुरा शरीरसँग रिलेसन राख्दछ। उहाँले भन्नुहुन्छ प्रेमपूर्ण भएको व्यक्तिको श्वासको गति फरक हुन्छ। यसको मतलब उहाँले के भन्नुहुन्छ भनेदेखि यदि श्वासमाथि नै हामीले काम गऱ्यौँ भने श्वासको लय चेन्ज गर्ने बित्तिकै हाम्रो मनस्थिति पनि चेन्ज हुन्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँले एउटा चाहिँ प्रयोगमा थुप्रै ध्यान विधिहरू ल्याउनु भएको छ सद्गुरु ओशोले। उहाँले एउटा प्रयोग गराउनु भएको छ डाइनामिक मेडिटेसनमा एक किसिमको अराजक हामीले सास फेर्छौँ। अराजक भनेको जुन रिस, क्रोध, कामुकता, क्रोधमा आउने किसिमको त्यति बेला आउने श्वास अराजक हुन्छ, एकदम सतही हुन्छ। त्यसरी हामीले चाहिँ एकदम अराजक श्वास हामी फेऱ्यो भने ती भावनालाई अगाडि ल्याएर हामीले ती भावनाहरूलाई फाल्ने जुन अभ्यास ध्यानमा गराइन्छ, एक किसिमको अराजक श्वास फेर्न त्यो उहाँले प्रयोगमा ल्याउनुहुन्छ। अर्को उहाँको विभिन्न अरू ध्यान विधिमा कस्तो छ भनेदेखि गहिरो लामो श्वास शान्त भएर गहिरो लामो श्वास फेर्दाखेरि हामी पुरा ध्यानमा डुब्ने अनापानसती योग अरू ध्यान विधिमा उहाँले त्यो अभ्यास गराउनु भएको छ। भनेपछि गहिरो लामो श्वासले चाहिँ मानिसलाई शान्त र स्थिर बनाउन सहयोग पुर्याउँछ। मानिसको जुन मनको स्थिति पनि परिवर्तन गर्न मद्दत पुर्याउँछ भनेर उहाँले थुप्रै उदाहरणहरू दिनुभएको छ। बच्चाको गहिरो लामो श्वास हुन्छ किनभने उसको पेट तल माथि गरिरहेको हुन्छ र उहाँले के भन्नुहुन्छ भने गहिरो लामो श्वास जसले फेर्छ उसको सङ्कल्प शक्ति बढ्छ भनेर ओशोले भन्नुभएको छ। र सङ्कल्प शक्ति बढाउनलाई गहिरो लामो श्वासको थुप्रै प्रयोगहरू उहाँले सिकाउनु भएको छ। कुनै पनि ओशो ध्यान केन्द्रमा गएर वा ओशोधारा ध्यान केन्द्रमा गएर हजुरले गहिरो लामो श्वासको प्रयोगहरू सिक्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ गहिरो लामो श्वासको बारेमा चाहिँ हाम्रो रविशङ्कर को संस्था छ आर्ट अफ लिभिङ, त्यसमा पनि सिकाइन्छ। सुदर्शन क्रिया सिकाइन्छ, गहिरो लामो श्वास कसरी लिने भनेर, त्यो पनि धेरै हेल्पफुल हुनसक्छ। गहिरो लामो श्वासको बारेमा चाहिँ हाम्रो के छ भन्दाखेरि ऋषि मुनि हुनुहुन्छ, योग सम्बन्धी जानकार व्यक्ति हुनुहुन्छ, उहाँलाई थाहा नै छ। हाम्रो योगमा नै प्राणायाम भन्ने चिज पर्छ। प्राणायाम पुरै श्वासमाथिको प्रयोग छ। किन उहाँहरूले श्वासमाथिको प्रयोग ल्याउनु भयो? किन पक्कै पनि एकदम गहिरो लामो श्वासको एकदम धेरै बेनिफिटहरू छ। त्यसकारण प्राणायाम चाहिँ सासमाथि नै वर्कआउट भएको छ। र प्राणायामले जस्तो कपालभाती, अनुलोम विलोम, भस्त्रिका, होइन, उज्जाई है, बर्मनाथ, भ्रामरी, थुप्रै चिजहरू छन् यी प्राणायामहरू। यी प्राणायामहरूले कैयौँ रोगहरूबाट मानिसलाई निको बनाएको छन् भनेर रामदेव बाबाले चाहिँ कैयौँ योग शिविरहरूमा भन्नुभएको छ। उहाँको चाहिँ आस्थामा लाइभ प्रोग्रामहरू आउँछ, त्यहाँ पनि उहाँले भन्नुभएको छ। अनि गहिरो लामो श्वासको जुन प्रक्रियाहरू छ त्यो अँगाल्ने बित्तिकै हामीले कति धेरै बेनिफिट पाउँछौँ भनेर थुप्रै सन्तदेखि लिएर योगमा कुशल व्यक्तित्वहरूले भन्नुभएको छ। र अर्को अचम्मको कुरा के छ भने योग गर्ने व्यक्तिमा कुनै पनि आसन गर्दाखेरि, कुनै योग अभ्यास गर्दाखेरि त्यहाँ प्रत्येक आसनै उस प्रक्रियामा गहिरो लामो श्वास जोडिएको छ। पक्कै पनि सन्त र योगीहरूले यसको बेनिफिट देखेर नै प्रत्येक प्रक्रियामा गहिरो लामो श्वास लिने र योग गर्दा गहिरो लामो श्वास छोड्ने भनेर सिकाउनु भएको छ। गहिरो लामो श्वासको थुप्रै महत्त्व छ। त्यसै गरी चाहिँ जेन योगा सिकाउने चाहिँ डाक्टर आशिष शुक्ला हुनुहुन्छ। उहाँ चाहिँ आफै प्रोफेसनमा डक्टर हुनुहुन्छ, तर पनि उहाँले चाहिँ स्पिरिचुअललाई एकदम राम्ररी सिकाइराख्नु भएको छ। उहाँले चाहिँ 3 स्टेप ब्रिदिङको टेक्निक सिकाउनुहुन्छ। 3 स्टेप ब्रिदिङ टेक्निक जुन छ, उहाँले के भन्नुहुन्छ, 3 स्टेप ब्रिदिङ टेक्निक गर्ने बित्तिकै उहाँको लाइफमा ठुलो चेन्जेस आयो। जति पनि जुन सन्ताप, उल्झन, समस्याहरू थियो बिस्तारै बिस्तारै हराउँदै गएर त्यो गहिरो लामो श्वासले जीवनमा ठुलो रूपान्तरण ल्यायो भनेर उहाँले भन्नुभएको छ। यसै गरी चाहिँ अहिले ब्रिदिङ एक्सर्साइजहरू सिकाउने थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जस्तो कि विम हफ भन्ने व्यक्ति जो आइसम्यानको नामले एकदम प्रसिद्ध हुनुहुन्छ, उहाँले पनि ब्रिदिङ एक्सर्साइजहरू सिकाउनु भएको छ र उहाँको ब्रिदिङ एक्सर्साइजहरू एकदम फेमस भएको छन्। धेरै व्यक्तिहरूले चाहिँ उहाँको भनौँ इन्टरभ्यू, ठुल्ठुला व्यक्तिहरूले उहाँको इन्टरभ्यू लिनुभएको छ। त्यसै गरी चाहिँ यो श्वास प्रश्वासको ठुल्ठुलो वर्कसपहरू, सेमिनार लिने र ठुल्ठुला भिआइपीहरूलाई सिकाउने चाहिँ म्याक्स स्ट्रोम भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने ठुल्ठुलो सङ्घ संस्थामा उहाँ भिजिट गर्नुभयो, ठुल्ठुलो सिइओहरूलाई भिजिट गर्नुभयो र सिइओले के भन्नुभयो कि उहाँको आफ्नो स्टाफको लागि उहाँले प्रोग्राम राख्नुभएको थियो सिइओहरूले, तर सिइओले आफैले मैले चाहिँ अट्याक पेनहरू बेहोरिरहेको छु, ममा एकदम समस्या छ, ममा एकदम ग्रिफ छ, यो कसरी हट्ने भनेपछि उहाँले के भन्नु भने काउन्सिलिङ जुन ग्रिफ दुःख हामीले चाहिँ दबाएर राखेका हुन्छौँ ती दुःखहरू कतिपय दुःखहरू काउन्सिलिङले पनि जाँदैन, अरू चिजले पनि जाँदैन, तर यो गहिरो लामो र गहिरो जुन हामीले चाहिँ सास लिने प्रक्रिया जुन थेरापीहरू म्याक्स स्ट्रोमले गराउनुहुन्छ, उहाँले भन्नुभयो कि ती थेरापीहरूले ठुल्ठुला व्यक्तिहरूको जुन पेन ग्रिफहरू छ त्यो स्वतः चाहिँ निको भएर गयो। त्यसकारण यो ब्रिदिङको टेक्निक, ब्रिदिङको एक्सर्साइजहरूले हामीलाई चाहिँ एकदमै स्वस्थ बनाउन, मेन्टल्ली पनि स्वस्थ, शारीरिक रूपमा पनि स्वस्थ बनाउन खुब हेल्प पुऱ्याइरहेको हुन्छ भनेर म्याक्स स्ट्रोमले पनि भन्नुभएको छ। र चाहिँ के छ भनेदेखि अर्को चिज एन्थोनी रोबिन्स भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि यो एक्सर्साइजको बारेमा, ब्रिदिङ एक्सर्साइजको बारेमा एउटा टेक्निक, महत्त्वपूर्ण टेक्निक दिनुभएको छ। उहाँको टेक्निक चाहिँ धेरै व्यक्तिले मन पराउनु। उहाँको टेक्निक के छ भन्दाखेरि यदि हामीले 5 सेकेन्ड लगाएर सास लिन्छौँ भने 5 सेकेन्ड लगाएर सास लिने र त्यसको 4-5 सेकेन्ड इन्टु 4 20 सेकेन्डसम्म होल्ड गर्ने र त्यो होल्ड 20 सेकेन्डसम्म होल्ड गरिसकेपछि त्यसलाई फाल्नलाई चाहिँ 10 सेकेन्ड लिने भनेर टेक्निक सिकाउनु भएको छ। 5 सेकेन्ड लगाएर लिने, 20 सेकेन्डसम्म होल्ड गर्ने र 10 सेकेन्ड लगाएर बिस्तारै फाल्ने। वा यसरी हामीले के उहाँको फर्मुला गर्न सक्छौँ भनेदेखि जति समय हामी लगाउँछौँ लिनलाई त्यसको 4 गुणा समय लिएर रोक्ने र 2 गुणा समय लिएर सास बाहिर बिस्तारै फाल्ने, यो प्रक्रिया एकदम इफेक्टिभ छ भन्नुभएको छ उहाँले आफ्नो बुकमा, एन्थोनी रोबिन्सले। र यो टेक्निक हामीले कुनै पनि बेला चाहिँ 3-4 मिनटमा 4-5 चोटि गर्न सक्छौँ र यो पनि एकदम इफेक्टिभ मेथड छ। त्यसकारण चाहिँ अर्को के छ भनेदेखि यो श्वासको प्रक्रिया, ब्रिदिङ प्रक्रियाहरू के के छन् त भन्दाखेरि कुरा थुप्रै छन् ब्रिदिङ प्रक्रियाहरू। जस्तो हामीले चाहिँ भस्त्रिका गर्न सक्छौँ, गहिरो लामो श्वास लिएर भस्त्रिका गर्नु, यसलाई अलिकति जोडले पनि गर्ने चलन छ। यसरी 5-10 मिनट भस्त्रिका गर्न सक्छौँ। अनुलोम विलोमको प्रक्रिया छ, अनुलोम विलोम हामी सबैलाई थाहा छ र कपालभाती हामीलाई थाहा छ हैन, उज्जाई प्राणायाम हामीलाई थाहा, प्राणायाम विभिन्न प्राणायामहरू सिकेर गर्न सक्छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ आइसम्यान उहाँको ब्रिदिङ एक्सर्साइजहरू सिक्न सक्छौँ। युट्युबमा उहाँलाई सर्च गरेर, गुगलमा सर्च गरेर उहाँको एक्सर्साइजहरू हेरेर उहाँलाई सिकाउने व्यक्तिहरू को हुन्छ उहाँबाट सिकेर गर्न सक्छौँ। त्यसै गरी चाहिँ म्याक्स स्ट्रोम को विधिहरू पनि सिक्न सक्छौँ है। त्यसपछि यो एन्थनी रोबिन्सको त एकदम सजिलो छ, यो मैले भनिसकेँ, यही टेक्निक हजुरले लगाउन सक्नुहुन्छ। र चाहिँ हाम्रो डाक्टर आशिष शुक्ला सरले सिकाउनु त्यो पनि बहुत सजिलो ब्रिदिङ टेक्निक छ, त्यो इफेक्टिभ पनि, एकदमै इफेक्टिभ पनि छ। त्यो गर्नलाई हामीले चाहिँ यसरी पल्टिने, खुट्टालाई चाहिँ अलिकति दुईवटा अलिकति डिफ्रेन्स राखेर एउटा कुनै बुकहरू चाहिँ नाभिमा राखेर हामी चाहिँ 5, 10, 15, 20 मिनट एउटा चाहिँ अलार्म सेट गरेर पल्टिने, पल्टेर गहिरो लामो श्वास फेर्ने। यसरी त्यो किताब हामीले नाइटोमा राख्ने स्वतः यसले गहिरो लामो श्वास फेर्न लगाउँछ। बिस्तारै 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 यदि हाम्रो श्वास गहिरो लामो श्वास हुँदै जान्छ भने जस पछि किताब नराखे पनि हिँड्दा डुल्दा पनि गहिरो लामो श्वास हुन्छ। कतिपय जेन फकिरहरू, जेन गुरुहरूले जुन शिष्यको गहिरो लामो श्वास हुन्थेन उहाँलाई रिजेक्ट गर्नुहुन्थ्यो, त्यसलाई गहिरो लामो श्वास हुने भएर आऊ बल्ल तिमीलाई चाहिँ मैले टिचिङहरू सिकाउँछु भन्नुहुन्थ्यो। गहिरो लामो श्वासको स्पिरिचुअलमा त थुप्रो नै धेरै नै महत्त्व छ। त्यसै गरी चाहिँ स्पिरिचुअल बाहेक पनि हामी चाहिँ डेली जीवनमा यो संसारमा हामी जुन इन्भल्भ हुन्छौँ त्यसमा पनि हाम्रो स्ट्रेस फ्री हुनलाई, हेल्दी हुनलाई गहिरो लामो श्वासले एकदमै सहयोग पुऱ्याउँछ। त्यसकारण चाहिँ गहिरो लामो श्वास फेर्न सिकौँ। त्यसै पनि चाहिँ हामीले कुनै मेथड नअपनाइकन डेली जीवनमा 1 घन्टामा रिमेम्बर हुने बित्तिकै गहिरो लामो यसरी हामीले कुनै बेला बेलामा गहिरो लामो श्वास हामी चाहिँ लिन सक्छौँ। गहिरो लामो श्वास फेर्ने ह्याबिट बनाऊँ र आफूलाई हेल्दी बनाऊँ र गहिरो लामो श्वास चाहिँ को बारेमा अझै अध्ययन गरौँ र गहिरो लामो श्वासलाई आफ्नो जीवनमा एड गरौँ, जोडौँ यो ह्याबिटलाई, बानीलाई। गहिरो लामो श्वास फेर्दैमा न पैसा खर्च हुन्छ बेसी, पैसै खर्च हुन्न, निःशुल्क नै छ, न यसको साइड इफेक्ट नै छ, अघि नै मैले भने। आउनुहोस् यो ह्याबिटलाई डेभलप गरौँ र आफूले स्वस्थकर जीवन जिउँ भन्दै आजको यो टपिकबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।